ल गाइजहरू, हामी चाहिँ मुगलिङ पुग्यौँ है। मुगलिङ 7:30 बजिसकेको छ। हामी चाहिँ पेट्रोल हाल्दैछौँ। ब्यागको चाहिँ हुलिया यस्तो भएको छ भने आँखाभरि फोहोरै फोहोर पस्यो होला। गाइजहरू, हामी चाहिँ यहाँ क्रस बाइक सोरुममा बाइक बनाउन आएको। यहाँ के के हो यार, सब चुना लाग्नु लाग्छ यार। एयर फिल्टर चेन्ज गर्नु लाग्छौँ, एक्सिलेटर वायर। दाङसम्म त पुग्नु पऱ्यो नि त। गाइजहरू, बाइक चाहिँ यही हो, टक्क लाएर हेर्न सक्नुहुन्छ। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी चाहिँ अहिले यता मित्रनगर छौँ। थोरै कामले हामीले यहाँ आएको थियौँ। यहाँ काम गरेर हामी चाहिँ निस्किन लागेको छौँ। अहिले हामी चाहिँ अब बाइक हेर्न जाँदैछौँ। हामी हिजो हेरेर आएको थियौँ बाइक, अनि अहिले चाहिँ हेरेर बाइक राम्रोसँग हेरेर पास सास गरेर सबै बनाएर अब हामी आज घर फर्किन्छौँ। काठमाडौँ आएको चाहिँ 2-3 दिन भइसक्यो। त्यही यता काम थियो र हामी बस्ने चाहिँ उता सुन्धारातिर बसिरहेछौँ। हामी यहाँबाट यसरी भित्र जानुपर्ने हुन्छ। त्यहाँ एकजना यसको साथी त्यहाँ बस्ने रहेछ, त्यहाँ भेटेर आयौँ हामी चाहिँ। त्यही नै हो, अब बाइक कस्तो छ के छ अहिले हेरौँला। बाइकको प्राइस चाहिँ राम्रै महँगै छ। अब बनाउने अलिअलि बनाउनु पर्ने छ, त्यसपछि पास गर्नुपर्ने हुन्छ। अनि अरू अरू हेलमेटहरू यताउता किन्ने के के कुरा हुन्छ सबै देखाउने छु। त्यही नै अहिले हामी चाहिँ अब यहाँबाट बाइक छैन के र अहिले हामी चाहिँ इनड्राइभबाट जानेछौँ। इनड्राइभ गरेर हामी चाहिँ निस्किन्छौँ। ल त्यही नै गाइजहरू, अहिले पछि भेटौँला। अब बाइक एकैचोटि बाइक हेरौँला, अनि के के सामान किनिन्छ, कहाँ कहाँ गइन्छ, के के गरिन्छ, काठमाडौँ देखाउने छु त हजुरहरूलाई। ल त्यही नै हो गाइजहरू, अहिले पछि भेटौँला। ल सक्नुहुन्छ टक्क लाएर होटल मर्करी। त्यही नै हो, अझै टाइम लाग्छ, आधा घन्टा एक घन्टा जति। अहिले पछि भेटौँला। गाइजहरू, बाइक चाहिँ यही हो, टक्क लाएर हेर्न सक्नुहुन्छ। लग्न अगाडि। त्यही नै गाइजहरू, बाइक चाहिँ यही हो। हामी चाहिँ आइपुगिसकेको छौँ अहिले, देख्न सक्नुहुन्छ। अब हामी उता सोरुममा जानेछौँ, सोरुममा चेकअप गराएर अनि त्यसपछि उता कर तिर्न जानेछौँ। यही नै हो, यो रिकन्डिसनबाट हामीले यहाँबाट किनेको छौँ, यहाँबाट लिएको छौँ। जस राम्रो पाएको छ, यहाँको ब्रदर हुनुहुन्छ। त्यही नै हो। अब के कस्तो हुन्छ, अब पछि बनाउनु पर्छ, तिर्नुपर्छ कर टक्क लाएर। ल गाइजहरू, त्यही नै पछि भेटौँला। अब हामी एकचोटि उतै सोरुममै भेटौँला, सोरुममा जानेछौँ। यही नै हो बाइक चाहिँ है।
यार बाइक त यार केही भएन।
ए हो बाइक चाहिँ टक्क लाएर। खै यहाँ किलोमिटर देखाइदिउँ त, तेल कति देखाउँछ देखाउनु न। ल गाइजहरू, यही हो है बाइक चाहिँ। अहिले पछि भेटौँला अब। गाइजहरू, हामी चाहिँ यहाँ क्रस बाइक सोरुममा बाइक बनाउन आएको। यहाँ के के हो यार, सब चुना लाग्नु लाग्छ यार। एयर फिल्टर चेन्ज गर्नु लाग्छौँ, एक्सिलेटर वायर। दाङसम्म त पुग्नु पऱ्यो नि त। अब झकास हुन्छ बाइक उता गएपछि। यो त्यही नै हो गाइजहरू, हामी चाहिँ अब बनाउँदैछौँ बाइक चाहिँ। के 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 खर्च हुने हो, पास गर्नु गएकै छैन। त्यो गर्न अरूलाई अहिले अनलाइन हाल्नु पर्छ। त्यही नै गाइजहरू, अहिले पछि भेटौँला। अब हामी यहाँबाट उता पास गर्ने ठाउँमा जान्छौँ, त्यहाँदेखि फेरि कता कता जानु छ, अझै काम कति धेरै काम बाँकी छ। अहिलेसम्म जे होस् ठिकै छ। अब बाइकले धोका दिँदैन भनेर आएन, अब हेरौँ के हुन्छ। बाइकले धोका त दिँदैन जस्तो लाग्छ। सो हामी अहिले पछि भेटौँला। अब त्यही नै हो ल। गाइजहरू, यहाँ बाइक बनाउँदा बनाउँदा भोक लागेर यहाँ मोमो खान लाग्यो यार। त त्यो बिहानदेखि पनि भात खाएन, बाइक अझै बनिसकेको छैन, यस्तै छ यार। भोक लागेर भोक लागेर मोमो ल त्यो गाडी नै अब खान्छौँ हामी।
रेन्टलमा छ यहाँ अगाडि रेन्ट। तिम्रो रेन्टल भयो त्यो चाहिँ यहाँ लोकेसन रेन्टल आइरहेको
अब ला भोकले सिक पारेको छ यार।
छ। FZ250 सक्सी छ।
ल गाइजहरू, हामी चाहिँ अहिले जाँदैछौँ अब बाइक पास गर्न। हामी चाहिँ यहाँ जाममा परेको छौँ, देख्न सक्नुहुन्छ। टक्क लाएर अहिले बाइक चलाउँदैछ, म चाहिँ बसिरहेको छु। पानी परेर ल्याङ हान्यो नि पानीले, रेनकोट पनि छैन, ज्याकेट पनि छैन, गाह्रो छ। वान ल चल्यो चल्यो। गाइजहरू, हामी अब एकैचोटि यातायातमा जानेछौँ बाइक पास गर्न, त्यो बाइक पास गरेर अनि फर्किन्छौँ होला। लास्टै पानी परिसकेको छ, सिधै हाल्छ, सिधै जाऊ। यो सबै सब पैसा हिसाब किताब यताउता सबै क्लियर भइसक्यो, बाइक पनि बनाइसक्यो। अब पास गरेर निस्किन मात्र बाँकी छ। हामी चाहिँ कलङ्की पुग्न लागेको छौँ, कलङ्की अहिले। पानी परेको छ, हामी अहिले पछि भेटौँला। गाइजहरू, हामी चाहिँ यहाँ टक्क लाएर कागज सागज पकडेर, नागरिकता सागरिकता पकडेर बाइक हेर्न सबै कुरा मिलिसकेको छ। अब ल पकड त। अब बाइक हेर्नु मात्रै, यिनीहरू बाइक हेर्छ टक्क लाएर। अनि त्यसपछि यहाँसम्म गरिदिनु कि यहाँसम्म गरिदिनु त, त्यति यो पनि हो कि यार, बुलेटै बुलेट हुन्छ। त्यही नै हो, हामी अब यहाँबाट पास सास गरेर निस्किन्छौँ। अब धेरै टाइम लाग्दैन होला, आधा घन्टा जति लाग्छ, आधा घन्टा यता टाइम लाग्छ। अनि त्यसपछि हामी कहाँ जान्छौँ थाहा छैन। देख्न सक्नुहुन्छ हामी यता के भन्छ थानकोटदेखि अलिकति अगाडि आएको छौँ, धेरै टाढा छ रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यही नै हो, टक्क लाएर त्यही नै हो गाइजहरू, हामी चाहिँ अब अलिक पछि भेटौँ न ल। ल गाइजहरू, ल त तेरिका यार, फाइनल्ली ठुलो सङ्घर्ष, 3-4 घन्टाको सङ्घर्षपछि सक्यो काम यार। अब चल्दैछ, अब जानुपर्ने हुन्छ त। सक्यो फाइनल्ली, अड्डेन फाइनल्ली सिमोन एरीको नाममा।
अहिले के बस्ने बस्ने।
त तेरिका अब जानुपर्ने हुन्छ है। ल गाइजहरू, अहिले चाहिँ टाइम कसैलाई थाहा छैन भने 4 बजिसकेको छ। हामी चाहिँ के सल्लाह गरेको छौँ भने हामी चाहिँ अहिले घरतिर हिँड्ने सल्लाह गऱ्यौँ है फाइनल्ली। अब हेरौँ कहाँसम्म पुगिन्छ, चितवनसम्म पुगे पनि उतै बस्ने होला। जस पानी पर्ला पर्ला जस्तो मौसम त बिग्रिएछ, जे भए पनि हामी अब हिँड्छौँ होला सायद। अहिले होटलमा गएर फिक्स हुन्छ, हिँड्ने सोच गरे अहिले रुममा। अहिले चाहिँ होटल जाँदैछौँ, अहिले चाहिँ होटल जाँदैछौँ हामी। अब हिँड्छौँ होला सायद, कहाँसम्म पुगिन्छ आज वासस्थान। हाम्रो टार्गेट चाहिँ चितवन हो, चितवनसम्म पुगिन्छ होला। नारायणघाट बस्नुपर्छ, त्यहाँदेखि अलिकति सहज हुन्छ भोलि। 4 बजिसकेको छ, हेरौँ अब के हुन्छ। अहिले अपडेट गर्दै गर्छु म। त्यही नै हो, अब हामी यो चाहिँ स्वयम्भू आइपुग्यौँ, देख्न सक्नुहुन्छ स्वयम्भू आइपुगेको छौँ। ल गाइजहरू, त्यही नै हामी अहिले भेटौँला। अब गाइजहरू हामी चाहिँ हिँडिसक्यौँ है, आज कहाँ पुग्छौँ थाहा छैन, हामी चाहिँ हिँडिसक्यौँ। अब यहाँ पेट्रोल हालेको थियौँ, अहिले पेट्रोल फुल पेट्रोल हाल्यौँ। त्यही नै अब हामी कहाँसम्म पुग्छौँ जानेछौँ। हामी बस्न त एकदम गाह्रो हुन्छ, हामी पालै पालो चलाउँदै जानेछौँ आरामले। चितवन हो हाम्रो डेस्टिनेसन चाहिँ, चितवन हो। चितवनसम्म कति बजे पुगिन्छ हेरौँला। अहिले हामी कलङ्की अब त्यही नै गाइजहरू, अब पछि भेटौँला, पानी पनि पर्न लाग्छ, कहाँ पुगिन्छ अपडेट गर्दै गर्छु है। ल ल गाइजहरू, हामी चाहिँ मुगलिङ पुग्यौँ है। मुगलिङ 7:30 बजिसकेको छ। हामी चाहिँ पेट्रोल हाल्दैछौँ। ब्यागको चाहिँ हुलिया यस्तो भएको छ भने आँखाभरि फोहोरै फोहोर पस्यो होला। कति हाल्नुपर्छ? 500 हालौँ न फुल, जति जान्छ जान्छ,
जति जान्छ जान्छ।
भोलि पनि हाल्नै पर्ने हो। कस्तो भएको छ अनुहार? आमामामामा। त्यही नै गाइजहरू, हामी चाहिँ मुगलिङ पुग्यौँ। अब नारायणघाटको टार्गेट हो, जान्छ मलाई 36 कि 37 किलोमिटर छ, हामी गएरै छोड्छौँ आज। त्यही नै हो, पेट्रोल हालेर अनि निस्किनु पर्ने हुन्छ चक्क लाएर। अब हामी यहाँ धेरै ढिला गर्दैनौँ, धेरै बस्दैनौँ। हातको पनि धजिया उडिसकेको छ, देख्न सक्नुहुन्छ। कपडा यस्तै छ, जुत्ता गइसक्यो, यस्तै छ, केही छैन। अब हामी अब सिधै एकैचोटि नारायणघाट भेटौँला यार, बाटोमा के भ्लग गर्दै बस्दै हिँड्ने है, त्यही भएर हामी अब एकैचोटि उतै भेटौँला ल। सो गाइजहरू, हामी चाहिँ होटलमा पुगेर पनि फ्रेस फ्रेस भइसक्यौँ। टाइम चाहिँ अहिले देख्न सक्नुहुन्छ कति, 8:59, ठ्याक्क 9 बजे। हामी चाहिँ 9 बजे नारायणघाट पुग्यौँ। नारायणघाट हामी होटलमा बसिरहेको छौँ। त्यही नै अब एकछिनमा खाना खानुपर्ने हुन्छ अनि बिहान यहीँबाट निस्किनु पर्ने हुन्छ। त्यही नै गाइजहरू, भिडियो कस्तो लाग्यो सबैजना कमेन्ट गरिदिनु होला। Do not forget to like, comment, share and subscribe. हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यही नै गाइजहरू, आजको लागि यति नै ल।